घर सम्हाल, परिवार सम्हाल, छोराछोरी सम्हाल, बुढो सम्हाल, सासू सम्हाल, ससुरा सम्हाल, नन्दामाजु सम्हाल, फुपू सासू धरी सम्हाल, ठुली आमा सासू धरी सम्हाल, बाउपट्टिको पनि आमापट्टिको पनि सबै सम्हाल्दा सम्हाल्दै अनि जागिर पनि सम्हाल, हैन, घरको कामकाज सम्हाल, सबै सम्हाल्ने जिम्मा र ठेक्का चाहिँ बुहारीलाई नै छ। त्यति गरेर पनि जस दिँदैनन् हौ गाँठी, त्यति गरेर जस दिँदैन नि त दिदीबहिनी हो। बुहारी त हाँसेको खासै समाजले पचाउँदैन। यहाँ त नि बुहारीलाई राम्रो भन्नको लागि के गर्नुपर्छ थाहा छ? कुनामा बसेर रुनुपर्छ, बिचरा कठैभरि भन्नुपर्छ, झुत्रे झाम्रे लाएर हिँड्नुपर्छ, बौलाई जस्तै भएर हिँड्नुपर्छ, तब मात्रै कठै भएर तै पनि कसरी न कसरी निकाल्छ निकाल्दैन, त्यो पनि मुस्किल छ। त्यसो पो छ त। अनि यहाँ बुहारीले हिलिलिलिलिलिलिलिली फिलिली गर्नु हुँदैन नि त। यहाँ त हाँस्नै हुँदैन, रमाउनै हुँदैन, जामा लाउनै हुँदैन, स्कर्ट लाउनै हुँदैन, बौलाइहाल्छन्। अनि के चाहिँ गर्नु हौ दिदीबहिनीहरू, बौलाइहाल्छन्, बौलाइहाल्छन्। अब के गर्नु त? अब बिहे नगरी पनि अब बिहे गर्नै पर्छ भनेर आमा बुवाले राम्रै 10मा फेल हुने बित्तिकै केटो खोज्न तयारी सुरु गर्नुभएको। कसरी कसरी 12सम्म म पुगेर त्यति बेरसम्म म कसरी न कसरी बचेँ, माइतै घरमा बसेर 12 पछाडि बिहे गरेको। अनि त्यस्तो छ। अनि सुख भन्ने कहाँ छ? छ भन्ने छ? राम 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 राम, खुसी पचाउन सक्दैनन् हौ। एक त घरकैबाट आँखा लाग्छ, घरकैबाट नजर उतार्नुपर्छ। दोस्रो छिमेकी हिँड्दै जाँदा पाइलै पछि छिमेकी छँदैछन्, सिसी क्यामेरा स्ट्यान्डै पछि। त्यस पछाडि जाउँ बाहिर सञ्जालमा हालौँ न त भनेर आफन्त फेरि आमामामा ठाडै जुत्ताको मुख जस्तो यस्तो बाहिर बसेका हुन्छन्। फलानीकी बुहारी कहाँ गए, फलानीकी बुहारीलाई के गरी उसँग गयो, के खाँदैछ। राम राम राम। यति चासो तिमीहरूले आफ्नो शरीरमा दिनु हो भने नि तिमीहरूलाई त उमेरै नपुगी सुगर लाग्दैन थियो, उमेरै नपुगी तिमीहरूको अनुहार चाया पोतोले ढाक्दैन थियो, उमेरै नपुगी अहिले कपाल फुलेको छ कि छैन, कसरी मेहन्दी खोज्दै हिँड्दैछौ? अनि त्यो अर्काको चिन्ता लिएर हो नि त। अरूको चासो लिनुभन्दा पहिला आफ्नो शरीरलाई हेर, कपाल के भएको छ, थुतुनो के भइसक्यो, दाँतमा खिया लागेको छ कि छैन, नङ्ग्राहरू के कस्ता छन्, आफूलाई हो हेर्ने हो क्या, आफूमाथि हेर्ने हो, चासो दिने हो। हेर त कहाँ पुग्छ, कति राम्रो, म जत्तिकै हुन्छ राम्री, 40 लाख नाटिसकेँ, यति ब्युटिफुल छु म, मलाई चासै छैन कसैको। म त रमाएँ भने रमाइदिने हो, दुःख पऱ्यो भने रोइदिने हो। आखिर लिनु दिनु केही छैन त, सम्पत्ति नै दिनु पर्दैन त, सुनै दिनु पर्दैन त, बोल्ने पछि चाँदी नै दिनु पर्दैन, हिरै दिनु पर्दैन, हिरा त अब भए पो होइन, दिनुपर्छ त। अनि कुरै काटे, चासो लिए, रातैभरि मोबाइल घोचे, अनि सङ्गठन गरे, फलानी र ढिस्कानी भने, सासूलाई कुरा लाए, आमा छोरी गुन्ठुनियाए। अलिअलि छ त बुहारीलाई खेद्ने कुरोमा है दिदीबहिनीहरू, बुहारी हाँस्ने कुरोमा, बुहारी त हाँस्नु हुँदैन नि त, पचाउँदैन नि यिनीहरूले, पचाउँदैन। यिनीहरूलाई डोरी नखोजुन्जेलसम्म, खोलो नखोजुन्जेलसम्म, बिस नखोजुन्जेलसम्म यिनीहरूको बिचरा मुखबाट आउँदैन, मुखबाट। अनि त्यसै छ, त्यसै बोक्लाउँछन्, त्यसै रिसाउँछन्। है के गर्नु र दिदीबहिनीहरू। अनि गर्दा गर्दा गर नि आफूलाई एकछिन समय निकालेर यसो जाउँ न त है, यसो बुल्क्यो भनौँ भने त राम्रो राम्रो राम्रो। यिनीहरूको पर्छ चुर्न, यिनीहरूलाई पर्छ चुर्न, यिनीहरूलाई पो पर्छ त हौ चुर्न। बुढो चाहिँलाई टाउको दुखेको छैन, दुनियाँलाई टाउको दुखेर सो what मतलब भन्छु। घरिघरि त माइग्रेन तात्छ नि त दिदीबहिनीहरू, म पनि मान्छे नि हो होइन, त्यही तपाईँहरू जस्तै हाडछाला छ, सास छ, त्यो काटेर रगत आउँछ, उही त हो नि म पनि। अनि किन काट्नु भन्छु कुरो चाहिँ। पचमुखेहरूले बिगारे, ए बिगारे बिगारे बिगारे, तर टेरिँदैन, आफ्नो बाटो छोडिँदैन, काम गर्न छोडिँदैन, टेरिँदैन। ल म चाहिँ भन्छु दिदीबहिनी, आफू सही हुनुपर्छ कि यस्ता हजारौँ यता पछाडि त लाखौँ करोडौँ उर्ले पनि केही हल्लाउनेवाला छैन। आफू चाहिँ राइट हुनुपर्छ, आफू चाहिँ सही हुनुपर्छ क्या। यिनीहरूले त नि कि जबसम्म उहाँ माथिबाट भगवान्को आदेश हुँदैन नि, यी दुई खुट्टेहरूले केही गर्न सक्दैनन्। यो ढुक्क हुनुहोस्, तर आफू चाहिँ सही राइट्स हुनुपर्छ, राइट। ल ल त्यही भन्न आएको। हेर्नु न निग्रोको सिजन छ, बिहान बेलुकै निग्रो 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 मय छ। ल ल म त अब व्यायामशाला जान ढिलो भइसक्यो दिदीबहिनीहरू, तपाईँहरू पनि एकदमै स्वस्थ रहनुपर्छ है। टाढा हुन्छ भने अनलाइन गर्दा नि हुन्छ, नजिकै हुनुहुन्छ भने इन आउट गर्दा पनि हुन्छ नि। एकदम एक्सर्साइज गर्ने, माइन्डहरू फ्रेस गर्ने है। अहिलेको जमानामा के छ भन्नु त, आफू हेल्दी रहने, फिट रहने। ल उमेर नआई मर्नु राम्रो होइन, त्यही भएर आफूलाई स्वस्थ राख्नुपर्छ। ल म त्यही भन्न लागेको, ल गएको, ढिलो भइसक्यो, बाई बाई, शुभ दिन।